राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रदर्शन गरेको भन्दै प्रहरीले सहकारी पीडित अब्दुल मिया अन्सारी सहित 4 जनालाई पक्राउ गरेको छ। चितवन 2बाट प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछाने शनिबार चितवनवासीसँग भेटघाट कार्यक्रमका लागि नारायणघाट स्थित नारायणी कला मन्दिरमा पुगेका थिए। त्यही कार्यक्रमका बीच सहकारी पीडितहरूले विरोध प्रदर्शन गरेका थिए। हलभित्र कार्यक्रम चलिरहेको बेला बाहिर सहारा बहुद्देश्य सहकारी र सनराइज बचत तथा ऋण सहकारीका बचतकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका थिए। त्यही क्रममा प्रहरीले बचतकर्ता अब्दुल मिया अन्सारी सहित 4 जनालाई पक्राउ गरेको हो। पीडितहरूको तर्फबाट शान्तिपूर्ण विरोध सहित ज्ञापन पत्र बुझाउँदा जाँदा आफूहरूमाथि रासोपाका कार्यकर्ताले ढुङ्गा प्रहार गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक सलिकराम दुवाडीले बताएका छन्। सभापति लामिछाने विरुद्ध शुक्रबार दिउँसो मुगलिङ बजारमा समेत विरोध प्रदर्शन भएको थियो। यसरी लगातार विरोध भइरहेको छ। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई आग्रह गरेका छन्। शनिबार मन्त्रालयमा 30 दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन गर्दै आमरण अनसन तोडेपछि बोल्दै गृहमन्त्री लेखकले स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउने बताएका छन्। गृहमन्त्री लेखकले स्थायी तहले चाँडोभन्दा चाँडो लाभग्राही पहिचान गरी सङ्घ सरकारलाई नाम पठाउनु पर्ने पनि बताएका छन्। उनले अविरल वर्षाका कारणले देशभर बाढी र पहिरोका कारणले ठूलो धनजनको क्षति भएको उल्लेख गर्दै सरकार गम्भीर भएर काममा लागेको पनि स्पष्ट पारेका छन्। उनले विपदबाट मृत्यु भएका मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेको पनि बताएका छन्। हामी अहिले विपदको अवस्थामा छौँ, धेरै पीडा छ। अविरल वर्षाका कारण देशभरि बाढी र पहिरोको कारणले ठूलो धनजनको क्षति भएको छ। अहिले जुन धनजनको क्षति भएको छ त्यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले मृतकका परिवारलाई क्षतिपूर्ति भन्न त मिल्दैन, किनभने मृतकको क्षतिपूर्ति हुँदै हुँदैन। गृहमन्त्री लेखकले भने किन हामीले मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने निर्णय भएको छ। तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेको स्वास्थ्य लाभको लागि अस्पतालमा निःशुल्क उपचार गर्ने निर्णय गरेका छौँ। ज्यादा नोक्सानी भएका केन्द्रहरू ठाउँहरूमा विपदबाट भएका नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ। त्यसमा राज्यले सम्पूर्ण ध्यान केन्द्रित गर्नेछ। उद्धार, राहत, पुनर्निर्माण, पुनर्स्थापनाको सवालमा जस्तो पूर्ण रूपले क्षति भएको घरको लागि तत्काल अस्थायी आवास बनाउन रकम निकासा गर्नुपर्ने कुरा अघि बढेको छ। म सबै स्थानीय तहलाई के आग्रह गर्न चाहन्छु भने चाँडोभन्दा चाँडो लाभग्राही पहिचान गरेर पठाइदियो भने पहिचान भएर आएको 3 दिनभित्रै अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउनेछौँ, गृहमन्त्रीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अबको निर्वाचनमा पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले यस्तो बताएका हुन्। विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको उनको भनाइ छ। अध्यक्ष दाहालले अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने बताएका छन्। आफ्नो पार्टीले सरकारमा रहँदा सुशासन, सामाजिक न्याय र आर्थिक विकासका पक्षमा थालेको अभियान र त्यसकै कारण सरकारबाट हटाइएको जनतामा माओवादीप्रति नयाँ आशा र आकर्षण पैदा भएको दाहालको दावी छ। उनले आगामी निर्वाचनमा एक्लै विजय प्राप्त गर्ने तयारी थाल्न कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पछिल्लो समय टानल लगायतका कतिपय संस्थामा काङ्ग्रेस एमाले मिल्दा पनि माओवादी एक्लैले चुनाव जितेको उल्लेख गर्दै अध्यक्ष दाहालले अहिले देशव्यापी रूपमा देखिएको जनताको आशा आकर्षणलाई सङ्गठन निर्माण र जनपरिचालनसँग जोडेर आगामी निर्वाचन एक्लै जित्ने वातावरण बनाउनु पर्ने पनि बताएका छन्। पछिल्लो समय प्राकृतिक प्रकोपका कारण सिर्जना भएको सङ्कट समाधानका लागि पार्टीले महत्त्वपूर्ण पहल कदमी लिएको भन्दै उनले जनताको सेवा गर्ने अधिकारलाई कसैले खोस्न नसक्ने पनि बताएका छन्।